कान्छी नानी भन लौ मादल बज्यो कहाँ, कान्छा दाइ त्यही आफ्नै देशमा। गम गमा गम गम हो गम गमा गम, मेरो पहिलो गीत यही हो।
ए हजुर।
यसरी दोहोरी नाचेको। अनि एउटा नाटक पनि गरेँ। म पो फर्स्ट भएको बाबु, हामी नेपाली पो फर्स्ट भयौँ भारतमा।
ए हजुर। भारतमा। हजुर।
अनि त्यहाँदेखि त हुने भइहाल्यो नि।
खुसीको सीमा नै रहेन।
अनि पछि यो सबै कथा व्यथा सुनेपछि तुलसी मेहरजीले कृष्णचन्द्र प्रधानलाई लग्यो हामीलाई नेपाली पढाउनु भनेर।
ए।
हामी पत्रिका हस्तलिखित, अनि हामीलाई नेपाली क्लास लिनुहुन्थ्यो तुलसी कृष्णचन्द्र दाईले। अनि सबभन्दा पहिले यहाँ माननीय भएपछि निबन्ध लेखेँ।
हजुर।
अनि दाई कहाँ गएँ, अनि माननीय कता हिँड्यो होइन, हजुरले नेपाली सिकाएको यहाँ निबन्ध लेखेको चाहिँ यहाँ यसमा भूमिका लेखिदिनु पऱ्यो भनेर त यसो पल्टाएर हेरेर त ऊ फ्याँकिदिनु। मैले भने कि शिष्यलाई त सिकाउनु पो पर्छ, फ्याँक्न पाइन्छ, उठाउनुहोस् भने। म पनि त मान्ने थिएँ नि, उहाँ गुरु भएदेखि उठाउनु लेखिया छन् भूमिका।
हजुर। हजुर। लक्ष्मीप्रसाद देवकोटासँग तपाईँको भेट भयो कि भएन आमा?
लक्ष्मीप्रसाद देवकोटा माननीय भाग थिए हगि, तर त्यति घनिष्ठता चाहिँ होइन बाबु।
हजुर, 2013 सालमा भेटघाट चाहिँ भयो।
यसो नमस्कार नमस्कार चाहिँ बाबु।
साहित्यकारहरूसँग तपाईँको निकै नजिकता र घनिष्ठता।
पछि आएपछि 45 सालपछि पो अनि म साहित्यतिर जाने आदि अब सबै राजनीति छोडेपछि।
ए।
पहिले त साहित्यमा म लाग्दै लागेन थिएँ, आवश्यकता परे बेलामा यसो लेख्थेँ।
हजुर।
त्यति हो। किताब लेखेर सबै किताबहरू छपाउने काम त 2045 सालपछि गरेको बाबु।
आमा, अहिले चाहिँ नेपाली जनताहरू र हाम्रो पुस्ताकोहरूले चाहिँ के थियो होला राजा महेन्द्रको कालको पञ्चायत, कस्तो थियो होला त्यो पञ्चायत भनेर चाहिँ जान्न चाहन्छन्। कसैले भन्छन् पञ्चायत भनेको राजा महेन्द्रको भिजन थियो, राजा महेन्द्रको त्यतिखेरको चाहिँ दूरदृष्टि थियो, त्यो काल चाहिँ निकै सुन्दर काल थियो भनेर भन्छन्। कसैले चाहिँ त्यो काल भनेको राजा महेन्द्रले आफूलाई अलिकता स्वच्छ छविको हुँ भन्न चिनाउनको लागि बनाइएको काल भनेर भन्छन्। पञ्चायत काल भनेको चाहिँ कस्तो काल हो आमा?
बाबु, राजालाई आफ्नो छवि स्वच्छ छ भन्नुपर्ने आवश्यकतै थिएन।
हजुर।
सबैले स्वच्छ छवि, राजा भनेपछि स्वच्छ छवि, सबै चिजमा स्वच्छ, सबै चिजमा बहादुर, बहादुर, सर्वेसर्वा, सम्पत्तिमा सम्पत्तिदार सबै।
राजा सबका साझा।
त्यो बेलामा पैसा थिएन बाबु, सबै जग्गा दिन्थे बकसमा, बिर्ता भन्छन् नि, ए बिर्ता दिने, यति ल यति तोला, त्यो बिर्ता दिने राजा महेन्द्रमा नि थियो।
हजुर। हजुर।
कर्मचारीहरू यसो खुस भयो भने यसो उठाएर दिने भनेदेखि अब र पञ्चायती व्यवस्थामा राजा महेन्द्र अलिक छिटै मरे बाबु। ज्यादै पिर गर्ने के देशको लागि र देशवासीको लागि, नेपालको लागि केही गरौँ भन्ने राजा चाहिँ हो, तर तिनी अलि रोगी पनि रहेछन् क्यारे।
हजुर। ए।
अनिखेर त छिट्टै मरेर जानुभयो। नभएदेखि बाबु धर्म भकारी भनेर सबैले जति जति सक्छ उठाएर ल्याउने, अनि त्यहाँबाट लिएपछि 25 भनिकन 20 पाथी धान ल्याएछ भने 25 पाथी तिर्नुपर्ने, त्यस्तो एउटा धर्म बकारी।
ए। हजुर।
जो फेरि त्यो धर्म भकारीको धान कसले खाने, जसको पासमा धान छैन, गरिब छ, सुकुम्बासी छ, त्यस्ताले खाने। अनि भूमि सुधार ल्याएको त्यही बेलामा, मुलुकी ऐन ल्याएको त्यही बेलामा, यस्ता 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 सबै।
राजा पञ्चायतको बेलामा चाहिँ पञ्चायत काल भनेको चाहिँ कस्तो काल हो आमा?
गाउँतिर जस्तै गाउँ फर्क अभियान थियो राजा महेन्द्रको, पञ्चायत कालमा चाहिँ गाउँतिर विकास गर्नु पर्यो भन्ने योजना थियो। त्यो कालमा चाहिँ कस्तो खालको राजाको योजना थियो?
बाबु, हामी महिला सङ्गठनलाई मैले रेड क्रसबाट लिएर गएँ फर्स्ट एड बक्स।
हजुर।
अनिखेरि आइमाईहरूलाई उहाँ ट्रेनिङ दिएँ।
हजुर।
जिल्लामा ट्रेनिङ दिँदाखेरि जिल्लाको हस्पिटलको डाक्टरले ट्रेनिङ दिने हाम्रो आइमाईहरूलाई, पेसाब कसरी निकाल्ने, टट्टी अड्क्यो भने टट्टी कसरी निकाल्ने, चट्ट कपाल दुख्यो भने के औषधि खानिदिने। अनिखेरि कृषिको हाकिमलाई समातेर ल यहाँ हामीले भनेपछि नमानिकन नहुने उनीहरूले, त्यो हाकिम त हाम्रा त नोकर जस्ता, ए हाकिम साहब यसो ट्रेनिङ दिनु पर्यो।
हजुर।
तिउन तरकारीहरू कुन बेलामा कसरी तिउन तरकारी रोप्ने ट्रेनिङ कसले दिने? त्यो कृषिको मान्छेहरूले त्यसरी दिने। सिलाइ बुनाइ सबै हामी गर्थ्यौँ बाबु, 6 जिल्लामा सब शिल्पकलाको ट्रेनिङ, फर्स्ट एडको ट्रेनिङ, करेसबारीको ट्रेनिङ, सरर पढ्ने खरर लेख्ने आइमाईहरूलाई त्यहाँ नभएर गाउँ गाउँमा हामीले फेरि शाखा खुलायौँ।
हजुर।
सदरमुकाममा पढ्ने मान्छे नै भएन।
हजुर।
अनि ती टिचरहरूलाई लगेर गाउँ गाउँमा पुऱ्याएर अनि गाउँ गाउँमा फेरि ट्रेनिङ दिन थाल्यौँ। भने त्यो अहिले मदन भण्डारी बाटो भन्छ, मदन भण्डारी बाटो खन्ने म जनमत सङ्ग्रहपछि
हजुर।
5 वर्षको वर्गीय सङ्गठन हट्यो, हटेपछि 5 वर्षको लागि माननीय म भएँ सिन्धुली जिल्लाको।
हजुर।
अनि मैले सिन्धुली बाटो कटारी माथि सिन्धुली बाटो मेरो अम्बोटे हुँदै फेरि कटारी बाटो खन्ने म। अनि बाटोको नाम चाहिँ र मदन भण्डारी।
किन तपाईँले तपाईँको नाम नराख्नु भएको त? त्यतिखेर भद्रकुमारी घले राजमार्ग राख्नु पर्थ्यो नि त, तपाईँ माननीय हुँदाखेरि तपाईँले खनेको बाटोमा।
मैले खनेको बाटो अरे। मैले गठन गरेको जनजाति पार्टी, खगेन्द्रजङ अध्यक्ष, काजीमान कन्जम्बा महासचिव, म कोषाध्यक्ष।
हजुर।
पूर्वमा तुफान ल्याइदिएको। आज जनजाति पार्टीको फल्ना ठाउँमा मिटिङ हुन्छ भनेपछि 25-30 ट्रक आफै आउँथे मान्छे। त्यो तुफान देखेर त्यो तदर्थ प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले यो साम्प्रदायिक भयो जनजाति पार्टी भनेर, यो पार्टी दर्ता हुँदैन भनेर दर्तै गर्न दिएन।
ए,
उसलाई सूर्यबहादुरलाई भनेको पञ्चायत पार्टी खोल्नुहोस् न, हामी सब तपाईँको पछि लाग्छौँ भनेको ऊ मानेन। नमानेपछि अनि मैले यसो प्रधानमन्त्रीले, देशको प्रधानमन्त्रीले विरोध गरेपछि अनिखेरि के हामी जस्तो मान्छे टिक्नु सक्छ बाबु, त्योसँग सङ्घर्ष गर्नु सक्छ देशको प्रधानमन्त्रीसँग भनेर छट्ट छोडेर अनि म भद्रकुमारी घले सेवा सदनतिर लागेँ।
माननीय पनि छोड्नुभयो?
माननीय त 5 वर्ष पुगेपछि छोड्नु परिहाल्यो नि।
ए
सम्मान्य सदस्य बनाइदियो राजा वीरेन्द्रले।
हजुर।
राजा वीरेन्द्रको स्वर्गवास हुँदा सम्मान्य सदस्य थिए।
आमा, अहिले आजको दिनमा म तपाईँसँग अन्तर्वार्ता लिइरहँदाको समयसम्म देशमा अहिले के भन्छन् आधा जनसङ्ख्या भने आधाभन्दा पनि बढी यो देशमा राजा चाहिन्छ भनेर भन्छन्, आधा भन्छन् यो देशमा गणतन्त्र नै ठिक छ भनेर भन्छन्। ठ्याक्कै आज 95 वर्षीय आमाको मुखबाट नेपाली जनताहरूलाई भन्नु पर्यो राजतन्त्र ठिक हो कि गणतन्त्र ठिक?
तपाईँ त विचित्रको मान्छे रहेछ। पढाएँ पढाएँ पढाएँ, यो मोबाइल युग, यो मिसाइल युग भनेर सबै बढाएँ, अब अहिले आएर फेरि यस्तो प्रश्न सोध्नुहुन्छ। अहिले युग कहाँको कहाँ पुगिसक्यो बाबु।
हजुर।
अहिले युगका राजाहरूको नाम छैन, निशाना छैन। सबै त्यो लन्डनको राजा कहाँ पुगे, जापानका राजा कहाँ पुगे, ब्याङ्ककका राजा कहाँ पुगे। हाम्रा देशमा राजा भएर राज्य सञ्चालन गर्ने कोही देख्नु भएको छ अब?
एउटा राष्ट्रपति जनताको छोरा भएर राष्ट्रपति भएर राष्ट्रपतिको पद चलाउन त कति गाह्रो, र प्रधानमन्त्री भएर जनताको छोरा भएर प्रधानमन्त्री चलाउन त जान्या छैन भने राजा भएर राज्य चलाउन त पृथ्वीनारायण शाह जस्तो मान्छे चाहिन्छ। 22 र 24 जस्तो मान्छेहरू उभिएका ठाउँमा पृथ्वीनारायण शाह आएर कहीँ पनि केही हो हल्ला कुनै विरोध नभइकन पुरा राजा भएर बसे। श्री 5 सरकार पृथ्वीनारायण शाह भएर बसेर राज्य चलाएको यो देश। भने यस कारणले आज यो मोबाइल युगमा आएर, यो मिसाइल युगमा आएर राजा चल्दैन बाबु,
राजतन्त्र पुरानो भइसक्यो।
भइसक्यो। अब जनताकै तन्त्र चलाउनु पर्छ।
तर
तर जनताको तन्त्र पनि चलाउँदाखेरि तपाईँको 3 वर्ष 4 वर्ष 5 वर्षको नानीहरूले मोबाइल चलाए जस्तो अब सबैले मोबाइल चलाउनु पऱ्यो।
हजुर,
म अहिले पस्ताइरहेको छु मोबाइल नचलाएर।
तर आमा कतिले त यस्तो पनि भन्छन् नि, राष्ट्रपति भनेको प्रत्येक 5-5 वर्षमा फेरिने चिज हो, 10 वर्षमा 50 वर्षमा 10वटा राष्ट्रपति फेरिन्छन्, तिनीहरूलाई पाल्नलाई राज्य कोषको दोहन हुनु गर्नु पर्यो, प्रहरी दिनु पर्यो, आर्मी दिनु पर्यो, घर दिनु पर्यो, भाडा दिनु पर्यो, सेवा गर्ने मान्छे दिनु पर्यो। त्योभन्दा एकजना व्यक्तिलाई चाहिँ राष्ट्रपतिको ठाउँमा राजा राखिदिउँ, सांस्कृतिक राजा अथवा संवैधानिक राजा, बाँकी चाहिँ कार्यकारी प्रधानमन्त्री अथवा गणतन्त्रै भए पनि युवाहरूले देश चलाए भइहाल्यो नि भन्नेहरू पनि त छन् नि।
तपाईँ त विचित्र, राजालाई चाहिँ पैसा दिनु पर्दैन भनेर कसले भन्यो तपाईँलाई?
राजालाई पनि पैसा दिनु पर्यो।
पहिलेका राजा हुन् ती, श्री 5 र सरकार त होइनन्, यी त गणतन्त्र राजा। राष्ट्रपतिलाई जो दिन्छ त्यही सबै लिन्छन्। अहिलेका जनताका राजा झन् यी त पल्केका, धेरै खाइ पल्केका,
हजुर,
ती भन्दाखेरि ज्यादा खर्च गर्लान्, अयासी यस गरेर बसेका। ती त जनताका छोरा, ट्रेनिङ गरेर आएका, भोगेर आएका, सुकुम्बासी भएका, भोकै बसेका, नाङ्गै बसेका, त्यस्ताहरू त आएर भया अनेक भत्ता र लत्ता यहाँ चाहियो त्यहाँ चाहियो, यसो चाहियो उसो चाहियो भन्छन्। भने यो अयासी राजा आएपछि झन् के पो भन्लान्। भने यो सबै कुरो छ बाबु, सबै बुझ्ने कुरो छ। यही अब तपाईँ जस्तो मिडियावाला भएर हिँड्ने मान्छे त्यही कुरो बुझ्नुहुन्न। अनिखेरि यो बालेन शाहले के बुझ्नु, त्यो गृहमन्त्री त्यो सुजन गुरुङले के बुझ्नु? तपाईँ रात दिन कुरो, रात दिन कुरो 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 ओहोर दोहोर कतै म जस्तो त्यस्ता प्रवक्ताहरू त कतिसँग तपाईँहरूको सम्पर्क, कति जान्ने कति नजान्ने, कति बाटा कति टाटा सबैसँग सम्पर्क गर्ने मिडियावाला त यस्ता छन् भने झन् ती प्रधानमन्त्री कस्ता होलान्, ती गृहमन्त्री कस्ता होलान्।
हामीले त राजाको कार्यकाल भोगेनौँ, अनि हजुरले त राजाको कार्यकाल भोग्नु भएको छ नि।
खैर अब सिद्धियो।
अब अन्तिममा आमाले देशमा रहनुभएका, देशभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र तपाईँले यो देशको लागि यत्रो सङ्घर्ष त्याग गर्नुभयो, यो देशमै बस्नुभयो, यो देशकै सेवा गर्नुभयो, देशकै नाममा यत्रा पुस्तकहरू लेख्नुभयो, के भन्न चाहनुहुन्छ 3 करोड नेपाली र विदेशमा बसेर पनि तपाईँलाई हेर्नेहरूको लागि?
अरूलाई भन्न चाहन्न, म आफ्नै नेपालीलाई भन्छु कि हेर, यो नेपाल देश प्रकृतिको हामी नेपालीले उपहार हो बाबु। जति मैले हेरेको छु नि, यस्ता अपूर्व प्रकृतिले बनाएको नेपाल जस्तो मैले देखेन। यहाँदेखिको म रसिया हुँदै मङ्गोलिया पुगेको छु।
ए
त्यहाँ अफ्रो एसियाली महिला सङ्गठनको सेमिनार थियो। यहाँदेखिको म राज परिषदको सांसदको अटेन्ड गर्नलाई जापान पुगेको छु। म स्विजरल्यान्डमा जानु थियो। मान्छे यस्ता भए पनि तपाईँहरू जस्तो डेब्रो म थिएन।
हजुर
ए बाख्री बुढीकी छोरी एउटी बहिनी उसमा पर्यटनमा बस्ती, ए आइज कल्याणी भने म यो राज्य कति घुम्नु सक्छु त्यति देशको सबै घुम्ने पर्छ।
हजुर
उसले यहाँदेखिको Copenhagen, Bonn, Frankfurt, Paris, London, पन्डन, यो गल्फ कन्ट्री सबै थियो बाबु, पैसा थिएन। अनि घुमेर त्यसरी घुमेर स्विजरल्यान्डमा पुगेँ। अब अङ्ग्रेजी आउँदैन फेरि, भोकी फसाए।
हजुर।
सोधेँ, ए को को छ भनेको, एउटा जापानी छ, एउटा इन्डियन छ डाइरेक्टर भने। ए ल भने, त्यो इन्डियनलाई चाहिँ झमझम परेको पशुपतिको मन्दिर लिएर गएँ, जापानीलाई चाहिँ यहाँ बुद्धको मूर्ति लिएर गएँ। त्यो उहाँ हाउसलाई अटेन्ड गर्नुभन्दा पहिले मलाई त्यहाँ भेटाउनु नि भने, एउटा नेपाली हुनुहुन्थ्यो त्यहाँ स्टाफ।
हजुर।
अनिखेरि लग्यो, दुईटालाई भेटिदिएँ। अनिखेरि मेरो एउटा अनुरोध छ के, मैले नेपालीमा बोल्न पाउनुपर्छ, नेपाली भाषामा मैले भाषण गर्नुपर्छ।
स्विजरल्यान्डमा गएर?
स्विजरल्यान्डमा विश्व श्रम तथा समाज कल्याण सेमिनार।
हजुर, विश्वभरिका माननीयहरू भएको ठाउँमा भद्रकुमारी घले आमा।
के त्यहाँ सबै चारवटा जतिवटा भाषामा बोल्ने हो त्यति भाषामा बोलिहाल्थ्यो, मैले मात्रै च्याप च्याप मुख नेपालीमा चलाउने त।
हजुर।
तर म त्यो मन्त्री हुँ, नेपाली भाषा पहिलो अन्तर्राष्ट्रिय सेमिनारमा गएर बोल्ने मान्छे म हुँ बाबु,
स्विजरल्यान्डमा गएर।
स्विजरल्यान्डमा गएर। यो सबै कुरो छ। खैर, यसरी आइदिनु भयो तपाईँहरू दुईजना, मलाई यसरी सोध्नुभयो, यसको लागि चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरूको सबै सदिच्छा पूर्ण गर्नु। यसरी मलाई सोधेको चिजहरू जो जसलाई सुनाउनुहुन्छ तिनलाई पनि शुभकामना छ, चिरञ्जीवी छ, सुस्वास्थ्य रहन्, भगवान्ले सदा उनलाई पनि सहयोग गरून् भन्दै तपाईँहरूसँग बिदा हुन्छु। नमस्कार, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आमा, नमस्कार।